अमेरिकाको गोप्य योजना नेपाली युवालाई प्रयोग गरी चीन भारतको प्रभाव घटाउने उद्देश्य। अमेरिकी संस्थाले नेपालमा युवालाई राजनीतिक रूपमा प्रयोग गरेर चीन र भारतको प्रभाव घटाउने प्रयास गरेको खुलासा भएको छ। The Sunday गार्जियनले अक्टोबर 5 मा प्रकाशित गरेको रिपोर्ट अनुसार अमेरिका स्थित इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युटका आन्तरिक कागजातहरूले अमेरिकाले गोप्य रूपमा नेपाली युवाको राजनीतिक सक्रियता सम्बन्धी योजना सञ्चालन गरेको देखाएका छन्। युवा नेतृत्व पारदर्शी नीति युथ लिडरसिप एन्ड ट्रान्सपेरेन्ट पेरेन्सी नाम दिएको उक्त योजना अमेरिकाको नेसनल एन्डोमेन्ट फर डेमोक्रेसी एनईडीको 3,50,000 अमेरिकी डलर बराबरको कोष सहयोगमा सञ्चालन गरिएको थियो। रिपोर्ट अनुसार उक्त योजनाको सतही उद्देश्य युवाको राजनीतिक सहभागिता बढाउने, शासन प्रणाली पारदर्शी बनाउने र युवाका सरोकारका विषयमा ध्यान केन्द्रित गर्ने जस्तो देखिए पनि वास्तविक उद्देश्य भने नेपालमा अमेरिकाप्रति अनुकूल युवा नेतृत्व विकास गरी चीन र भारतको प्रभाव घटाउने थियो। रिपोर्ट अनुसार यो योजना सन् 2021 जुलाईदेखि 2022 जुनसम्म सञ्चालन गरिएको थियो। यस अन्तर्गत 18 देखि 35 वर्ष उमेर समूहका युवालाई राजनीतिक प्रशिक्षण, आन्दोलन र विरोधका रणनीति, डिजिटल मिडियाको प्रभावकारी प्रयोग जस्ता सिपहरू सिकाइएका थिए। योजनाको कार्यान्वयनका क्रममा अमेरिकाले नेपालको सल्युसन कन्सल्टेन्ट प्रणालीसँग सम्झौता गरी युवाको राजनीतिक सहभागिता सम्बन्धी अनुसन्धान गराएको थियो। उक्त अनुसन्धानमा हुवावे र जेटिई जस्ता चिनिया कम्पनीका उपकरणहरू प्रयोग नगर्न स्पष्ट निर्देशन दिएको पनि कागजमा उल्लेख छ। रिपोर्टले जनाए अनुसार यो परियोजना श्रीलङ्का लगायतका देशहरूमा आइआरआईले अगाडि सारेको इमर्जिङ लिडर एकाडेमीको मोडलमा आधारित थियो। त्यस मोडल मार्फत अमेरिकाले स्थानीय युवाहरूको सञ्जाल निर्माण गरी राजनीतिक नेतृत्वमा प्रभाव पार्ने रणनीति अपनाएको बताइएको छ। इजरायली साइबर खुबिया कम्पनी साइब्राद्वारा गरिएको अनुसन्धानमा नेपालका हालैका जेनेरेसन जेड आन्दोलनमा पनि बाह्य हस्तक्षेपको सम्भावना देखिएको उल्लेख छ। साइब्रा अनुसार सो आन्दोलनसँग सम्बन्धित झन्डै 34% सोसल मिडिया गतिविधि नक्कली खाताहरूबाट सञ्चालन गरिएको देखिएको छ। The Sunday गार्जियनको दावी अनुसार अमेरिकाले नेपालमा युवा नेतृत्वको नाममा गोप्य राजनीतिक अभियान सञ्चालन गरेर आफ्नो रणनीतिक स्वार्थका लागि प्रयोग गरेको देखिन्छ। नेपालमा लोकतन्त्र र युवाको राजनीतिक भूमिकामा यस किसिमको बाह्य हस्तक्षेपले स्वाधीनता र राजनीतिक स्थायित्वमा चुनौती निम्त्याउन सक्ने विशेषज्ञको चेतावनी समेत उद्धृत गरिएको छ।